यो हो मेरो जीतपुर। जीतपुर मधेस प्रदेश र बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिकामा पर्ने प्रेम र सद्भावले भरिएको एक वडा हो। जीतपुरको छुट्टै पहिचान छ। यहाँका बासिन्दाहरूमा जुन सरलता र अतिथि प्रेम छ, त्यो सत्कार कमै ठाउँमा पाइन्छ। मुलुकको 17 उच्च स्थानीय तहमध्येको एक हो बाराको जीतपुरसिमरा उपमहानगरपालिका। मधेस प्रदेश र बारा जिल्लाको उत्तर पश्चिम अवस्थित जीतपुरसिमरा उपमहानगरपालिका करिब 314 वर्ग किलोमिटरमा फैलिएको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधतायुक्त यस उपमहानगरपालिकाको पूर्वतर्फ निजगढ र कोल्भी नगरपालिका र करैयामाई गाउँपालिका, पश्चिमतर्फ वीरगञ्ज महानगरपालिका, उत्तरतर्फ हेटौडा उपमहानगरपालिका, दक्षिणतर्फ कलैया उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका, परवानीपुर र परसौना गाउँपालिका रहेका छन्। जीतपुरसिमरा उपमहानगरपालिकामा 24वटा वडा रहेका छन्। नगरको 24वटा वडामध्ये 7 नम्बर वडा अन्य वडाको तुलनामा फरक छ। यो वडाको बीचबाट मुलुकको सबैभन्दा व्यस्त राजमार्ग त्रिभुवन राजमार्ग निस्केको छ। राजमार्गसँग टाँसिएर त्रिभुवन राजमार्गको पूर्व र पश्चिममा फैलिएको यो वडामा करिब 1800 भन्दा बढी घर परिवारको बसोबास छ। मिश्रित जाति जनजातिहरूको बसोबास रहेको 7 नम्बर वडा जीतपुरसिमरा उपमहानगरपालिकाको सदरमुकाम समेत हो। यो वडा जीतपुरसिमरा उपमहानगरपालिकाको लगभग मध्यम भागमा पर्ने वडा हो। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रामबाबु प्रसाद कलवारले यस वडालाई शैक्षिक, कृषि र बिजनेस व्यापारको हब बनाउन लागि परेका छन्।
हामी 2074 सालमा निर्वाचित भएर आएपछि यस वाडा नम्बर 7 जीतपुरलाई शिक्षा, स्वास्थ्य, कृषि, बिजनेस हब बनाउन लागि परेका छौँ।
पूर्वाधार र विकासको निर्माणको अवस्था पर्याप्त नभए पनि उपमहानगरपालिका बनेपछि यहाँ पूर्वाधारको निर्माण र विकासको कामले भने गति लिन थालेको छ।
जीतपुरसिमरा उपमहानगरपालिका भइसकेपछि यहाँको विकास धेरै गति लिएको छ, किनभने पहिलाभन्दा अहिले धेरै विकास भएको छ।
वडा नम्बर 7 ले अहिले सडक र नालालाई प्राथमिकतामा राखेको छ। यहाँको मुख्य सडकसहित भित्री सडकहरू ढलान हुन थालेका छन्। सडकसँगै नाला र अन्य भौतिक विकासको कामहरू पनि हुन थालेका छन्। भौतिक विकाससँगै यहाँका बासिन्दाहरूलाई वडाले विभिन्न सिपमूलक तालिम पनि दिँदै आएको छ। यो हो वडा नम्बर 7 मा लाग्ने भैँसी बजार। जीतपुर भैँसी बजारको लागि मुलुकमै प्रसिद्ध छ। यहाँबाट मुलुकको हरेक ठाउँमा भैँसी सप्लाई गर्ने गरिन्छ। स्थानीय सरकारको राजस्व सङ्कलनमा यो बजारले निकै ठूलो भूमिका खेलेको छ। यो हो वडा नम्बर 7 मा लाग्ने जीतपुर बजार। यो बजार देशकै लोकप्रिय बजार मध्येको एक हो। यहाँ बारा, पर्सा, रौतहट, मकवानपुर, चितवन लगायतका विभिन्न जिल्लाबाट समेत मानिसहरू माल सामान खरिदका लागि आउने गर्छन्। चाडपर्वमा त दिनहुँ यस बजारमा लाखौं भन्दा बढी मानिसहरू खरिदका लागि आउने गर्छन्। निकै सस्तो र सुलभ मानिएको जीतपुर बजारमा हरेक किसिमको होलसेल र खुद्रा पसलहरू छन्। जीतपुर बजार स्थानीय सरकारको राजस्व सङ्कलनमा ठूलो भूमिका खेलेको छ। व्यापार बिजनेसमा निकै अगाडि रहेको 7 नम्बर वडा कृषिमा पनि निकै अगाडि छ। यहाँ वर्षेनी धान, गहुँ, अन्नबाली सहित ठूलो मात्रामा तरकारी खेती गरिन्छ। यहाँ उत्पादन गरिएको बालीहरू देशको विभिन्न ठाउँमा समेत पठाइने गरिन्छ। विभिन्न व्यापार र कृषिमा निकै अगाडि रहेको जीतपुरमा देशकै उत्कृष्ट ठूला फ्याक्ट्रीहरूमध्येको शिवशक्ति घिउ उद्योग, राजेश मेटल लगायतको ठूला ठूला फ्याक्ट्रीहरू यस वडामा छन्। यी फ्याक्ट्रीहरूले पनि यहाँको राजस्व सङ्कलनमा ठूलो भूमिका खेलेको छ। देशमा छुट्टै पहिचान बोकेको जीतपुरबाट करिब 4 किलोमिटर उत्तरमा सिमरा एयरपोर्टबाट देशको राजधानी काठमाडौँ र पर्यटकीय नगरी पोखरासम्मको हवाई यात्राको लाभ लिन सकिन्छ। बहुसांस्कृतिक युक्त रहेको 7 नम्बर वडामा करिब 10वटा मठ मन्दिर, 2वटा मदरसा, 1वटा चर्च सहित विभिन्न धर्मका आफ्नो सांस्कृतिक सङ्घ संस्थाहरू पनि रहेका छन्।
यो हो गढीमाई मन्दिर। यसलाई सानो गढीमाई भनेर पनि चिनिन्छ। विश्व प्रसिद्ध कलैयाको महागढीमाई पछि जीतपुर छातापिपरामा रहेको यो गढीमाई मन्दिर निकै प्रसिद्ध छ। यहाँ हजारौंको संख्यामा भक्तालुहरू पूजा अर्चना गर्न आउने गर्छन्। उपमहानगरपालिका भएसँगै वडा नम्बर 7 मा शैक्षिक स्तर पनि निकै सुधार भएको देखिन्छ। यो हो जीतपुर भेगकै सबैभन्दा पुरानो र प्रतिष्ठित स्कुल। यो स्कुलको अवस्था केही वर्ष उतादेखि निकै खराब थियो, तर उपमहानगरपालिका बनेसँगै यो स्कुलले पूर्वाधार विकास सहित शैक्षिक स्तरमा राम्रो प्रगति गरेको छ। उपमहानगरपालिका हुनुभन्दा अगाडि करिब 250 जना मात्र विद्यार्थी रहेको यो स्कुलमा 7 नम्बर वडाको नेतृत्वमा व्यवस्थापन समिति बनेपछि स्कुलले राम्रो विकास गर्दै हाल उक्त स्कुलमा 1000 भन्दा बढी विद्यार्थीहरू शिक्षा लिइरहेका छन्।
उपमहानगरपालिका स्थापना भए पश्चात यस विद्यालयले विकासको एउटा फड्को पार गरेको छ र विभिन्न क्षेत्रमा सर्वपक्षीय विकास गरेको हो, जसमा चाहिँ विद्यार्थीहरूको उच्च भर्ना दर चाहिँ उच्च हुनुको लगायत शैक्षिक स्तर पनि सुध्रिएको अवस्था छ। साथै भौतिकतर्फ फर्निचर व्यवस्थापन, पुस्तकालय व्यवस्थापन, कम्प्युटरको व्यवस्थापन, विज्ञान प्रयोगशाला, शौचालय निर्माण, विद्यार्थीहरूले चाहिँ विभिन्न कार्यक्रम गर्न हेतु एउटा स्टेजको राम्रो व्यवस्था गरिएको, मन्दिरको चाहिँ जीर्णोद्धार, खानेपानीको सुविधा लगायतका कार्यहरू यस विद्यालयमा भएको छ र आज विद्यालय चाहिँ एउटा सुसज्जित तरिकाले चाहिँ सञ्चालन भइरहेको अवस्था छ।
जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामबाबु प्रसाद कलवारको जन्म विक्रम सम्वत 2028 सालमा भएको छ। बुवा बैजनाथ प्रसाद कलवार र आमा सावित्री देवी कलवारको कोखबाट बाराको साबिक खुटुवा जब्दी गाविस वडा नम्बर 8 मा जन्मिनु भएको रामबाबुको परिवार बसाइसरी जीतपुर आएपछि उहाँले स्थानीय श्री माध्यमिक विद्यालय नगौल जीतपुरबाट 8 कक्षासम्मको अध्ययन गर्नुभयो। जीतपुरमै रहेर लामो समयदेखि समाजसेवामा समर्पित रामबाबु कुशल व्यवसायी पनि हुन्। खाद्यान्न र यातायात क्षेत्रमा उहाँको ठूलो लगानी छ। राजनीतिक समाजसेवा र आफ्नो व्यवसाय तिनै क्षेत्रमा अब्बल रामबाबु विभिन्न सङ्घ संस्थामा समेत आबद्ध हुनुहुन्छ। सानैदेखि प्रजातान्त्रिक विचारधारा बोक्ने रामबाबुको राजनीतिक यात्रा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घबाट भएको हो। नेवी सङ्घ बारा क्षेत्र नम्बर 4 को क्षेत्रीय उपाध्यक्षका रूपमा अनुभव बटुल्नुभएका उहाँले 2054 सालमा नेपाली काङ्ग्रेस पार्टीको सदस्यता प्राप्त गर्नुभयो। त्यतिबेला नेपाली काङ्ग्रेसका नेता कृष्णव्रत सिंहको प्रेरणाबाट उहाँले सक्रिय राजनीति सुरु गर्नुभएको हो। 2055 सालमा भारत बिहारको रक्सौलकी सुनिता देवीसँग उहाँ वैवाहिक सम्बन्धमा बाँधिनुभयो। रामबाबुको अभियानमा श्रीमती सुनिताको पनि साथ र सहयोग रहने गरेको छ। परिवारको हौसला र सहयोगकै कारण रामबाबु समाजसेवा हुँदै जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 को ऐतिहासिक वडाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। वडा अध्यक्षमा निर्वाचित भएपछि उहाँको व्यापार व्यवसाय परिवारको अन्य सदस्यले सञ्चालन गरिरहनु भएको छ। थोरै समय निकालेर भए पनि व्यापारलाई पनि आफूले निहाल्ने गरेको उहाँले बताउनुहुन्छ। जीतपुरसिमरा उपमहानगरपालिका 7 का वडा सदस्य महरम मिया मन्सुरको जन्म विक्रम सम्वत 2014 सालमा भएको छ। बुवा स्वर्गीय फेकु मिया र आमा स्वर्गीय हलिमुन मियाको कोखबाट पर्सा जिल्लामा जन्मिनुभएका महरमले वीरगञ्जको श्रीपुर विद्यालयबाट अध्ययन सुरु गर्नुभयो। निकै ठूलो लक्ष्यका साथ विद्यालय पुग्नुभएका महरमले पारिवारिक अवस्थाका कारण पढाइलाई निरन्तरता दिन सक्नु भएन। श्रीपुरमै कक्षा 8 पास गरे पश्चात उहाँले आफ्नो पढाइलाई निरन्तरता दिन सक्नु भएन। पढ्ने सपना सकिए पनि देश परिवर्तनको सपनाले उहाँको मनमा जरा गाडेर बसेको थियो। त्यही सपनाले महरमलाई राजनीतिकतर्फ डोहोर्यायो। प्रजातान्त्रिक विचारधाराका महरम 2031 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेको स्मरण गर्नुहुन्छ। पर्साबाट बसाइसरी बाराको जीतपुर आएपछि महरम राजनीतिमा पनि सक्रिय हुन थाल्नुभयो। महरम 2074 साल असोज 2 गते सम्पन्न ऐतिहासिक स्थानीय तह निर्वाचनबाट प्रथम जनप्रतिनिधिका रूपमा जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 मा निर्वाचित हुनुभएको छ। आगामी दिनमा पनि समाजसेवामै लागिरहने उहाँको योजना छ।
जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा सदस्य शक्ति गुप्ताको जन्म विक्रम सम्वत 2051 साल कार्तिक 20 गते बाराको साबिक भवानीपुर जीतपुर गाविस वडा नम्बर 3 मा भएको हो। बुवा नारायण प्रसाद गुप्ता कलवार र आमा सुमित्रा देवीको कोखबाट जन्मिनुभएका वडा सदस्य गुप्ताले स्नातक तह उत्तीर्ण गर्नुभएको छ। जीतपुर स्थित होलीराज इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसएलसी उत्तीर्ण गर्नुभएका गुप्ताले वीरगञ्ज स्थित वीरगञ्ज पब्लिक कलेजबाट स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ। 2074 साल असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्दै उहाँ जीतपुरसिमरा उपमहानगरपालिकाको ऐतिहासिक प्रथम जनप्रतिनिधिमा निर्वाचित हुनुभयो। नेपाली काङ्ग्रेसकै स्थानीय नेता समेत रहेका आफ्ना बुवाको प्रेरणाबाट उहाँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। 2073 सालबाट नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ताको भूमिका निर्वाह गरिरहनुभएका उहाँले सानो उमेरमा जनप्रतिनिधि भएपछि समाजका लागि पदमा रहेर काम गर्दा फरक अनुभव सँगालिरहनु भएको छ। आगामी दिनमा पनि आफ्नो ठाउँको विकास र एकताका लागि सकेको सहयोग गरिरहने योजना बनाउनुभएका उहाँ सामाजिक यात्रालाई जीवन प्रयत्न जारी राख्ने सोचमा हुनुहुन्छ। जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 की वडा सदस्य दुर्गा कुमारी रिजाल विक्रम सम्वत 2037 सालमा पर्साको ठोरीमा जन्मिनु भएको हो। बुबा कमल प्रसाद रिजाल र आमा गंगादेवी रिजालको कोखबाट जन्मिनु भएको उहाँको बाल्यकाल ठोरीमै बित्यो। दुर्गा प्रजातान्त्रिक विचारधारा भएकी शिक्षित समाजसेविका हुनुहुन्छ। शिक्षाशास्त्रमा स्नातक उत्तीर्ण गर्नुभएकी उहाँले शैक्षिक यात्रालाई विवाहपछि पनि निरन्तरता दिनुभयो। ठोरीमा माध्यमिक तह सक्नुभएकी उहाँले स्नातक तह भने बाराको बकुलिया क्याम्पसबाट पास गर्नुभयो। शिक्षित परिवारमा जन्मिनुभएकी दुर्गालाई समाजसेवा र राजनीतिको पहिलो प्रेरणा उहाँकै बुवाले दिनुभयो। बाराको जीतपुर निवासी कालिका प्रसाद ढकालसँग वैवाहिक बन्धनमा बाँधिनुभएकी दुर्गालाई कर्मघरको परिवेशले सामाजिक क्षेत्रमा झन कर्मठ बनायो। पेसाले शिक्षण र समाजसेवामा सक्रिय दुर्गाका श्रीमानबाट उहाँले सामाजिक क्षेत्रमा लाग्न पूर्ण साथ र सहयोग प्राप्त गर्नुभयो। समाजमा सक्रिय भूमिका निर्वाह गरेकै कारण दुर्गाले जीतपुरसिमरा उपमहानगरपालिकाको प्रथम जनप्रतिनिधि बन्ने अवसर प्राप्त गर्नुभयो। 2074 असोज 2 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुँदै उहाँ जीतपुरसिमरा 7 को महिला वडा सदस्यमा निर्वाचित हुन सफल हुनुभयो। जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 की दलित महिला सदस्य ज्ञानी देवी पासवानको जन्म विक्रम सम्वत 2044 साल असार 17 गते चितवनमा भएको हो। बुबा जुगुल पासवान र आमा हिरामतिया पासवानको कोखबाट जन्मिनु भएकी ज्ञानी देवीको बाल्यकाल चितवनमै बित्यो। पारिवारिक अवस्था र बाध्यताका कारण उच्च शिक्षा हासिल गर्ने सपना पूरा गर्न नसकेको बताउन उहाँले कक्षा 7 सम्मको औपचारिक शिक्षा लिनुभएको छ। एक दलित परिवार र अर्को विपन्नताका कारण उहाँको बाल्यकाल निकै सङ्घर्षपूर्ण रह्यो। समाजमा सम्पन्न मानिने वर्गहरूको थिचोमिचो सहेर हुर्किनु भएकी ज्ञानी देवीको राजनीतिको प्रेरणा नै त्यही हो। प्रजातान्त्रिक विचारधारा बोकेको परिवारमा जन्म लिनुभएकी उहाँलाई आफू कोखबाटै नेपाली काङ्ग्रेसको आभास भएको बताउनुहुन्छ। 2061 सालमा बाराका राजेश पासवानसँग विवाह गरेर जीतपुर आउनुभएकी ज्ञानी देवीले सामाजिक क्षेत्रमा आफूलाई सक्रिय बनाउनुभयो। वैवाहिक जीवनपछि पनि सामाजिक क्षेत्रमा सक्रिय रहन श्रीमानको बलियो साथ रहेको छ उहाँलाई। उहाँकै हौसलाले ज्ञानीले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनुभएको हो। यो नै उहाँको पहिलो चुनावी अभ्यास र अनुभव हो।